ममता काफ्ले जीवितै भएको दावी। जीवितै छन् भने उनी कहाँ छिन् त? अहिले ममताको अवस्था के कस्तो छ र साथमा ममताका श्रीमान नरेशलाई जेलबाट छुटाउने प्रयास गरिएको छ, यसबारेमा पनि पुरै जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार, तपाईहरू अहिले ट्रु खबर युट्युब च्यानल हेर्दै हुनुहुन्छ। पछिल्लो समयमा अमेरिकाको भर्जिनियामा के कस्तो घटना घटेको छ यसबारेमा तपाईहरू जानकार नै हुनुहुन्छ। अमेरिकाको भर्जिनियाकी ममता काफ्ले बेपत्ता प्रकरणमा पक्राउ परेका उनका श्रीमान नरेश काफ्लेका वकिलहरूले अदालतमा ममता जीवितै रहेको दावी गरेका छन्। नरेश पक्षका वकिल बेन अब्राहमले 27 जुलाईमा ममता एक अपरिचित महिलासँग निस्किएको जिकिर गर्दै उनले आफै घर छाड्ने तयारी गरिरहेको अदालतमा दावी गरेका छन्। फरेन्सिक जाँचपछि प्रहरीले नरेशलाई 7 भदौमा घरबाट पक्राउ गरेको थियो। त्यस बेलामा प्रहरीले उनको घरबाट कार्पेट र रगतको टाटा देखिने अन्य प्रमाणहरू पनि सङ्कलन गरेर लगेको थियो। त्यसको आधारमा प्रहरीले ममता जीवित नरहेको हुन सक्ने बताएको थियो। तर उनको पक्षका वकिलले भने अदालतमा नरेशले ममतालाई कुनै पनि हानि नपुर्याएको दावी गरेका छन्। नरेश विरुद्ध अहिले शरीर लुकाएको आरोपमा मुद्दा चलिरहेको छ। यो बीचमा प्रहरीले ममताको खोजीका लागि ठाउँ ठाउँमा सर्च अपरेसन समेत चलाइरहेको छ। अदालतमा पुगेकी बिना खड्काले सुनुवाईले आफूलाई आक्रोशित बनाएको बताएकी छन्। म नरेशलाई हेरिरहेको थिएँ, उनी जीवित थिइन्, लुकिरहेकी थिइन्। आफ्नी श्रीमतीप्रति किन अलिकति पनि उसको आँसु आउँदैन, उनले भनिन्, किन ऊ केही बोलिरहेको छैन। ममताका साथीहरूले आफ्नी छोरीको पहिलो जन्मदिनमा पनि ममताको कुनै सन्देश नआएकाले पनि उनी जीवित नरहेको बताउने गरेका छन्। अदालतमा उनको पक्षका वकिल बेन अब्राहमले वेलफेयर चेकका बेलामा प्रहरी आउँदा भट्टले सुरुमा हराएको नबताएको विषयलाई ठूलो बनाएको बताउँदै भने खासमा उनी पहिले पनि त्यसरी घर छाडेर जाने गरेकाले त्यति बेलामा नरेशले भनेका थिएनन्। अब्राहमले अभियोजनकर्ता पक्षसँग पर्याप्त प्रमाणहरू नभएकाले सुनुवाईमा ढिला गरिरहेको दावी गरिरहेका छन्। अभियोजनकर्ता पक्षले भने नरेशको घरको कोठामा देखिएका रगतका मात्रा, नरेशले ममता हराउनु अघि गुगलमा श्रीमतीको मृत्युको कति समयपछि विवाह गर्न सकिन्छ भनेर सर्च गरेको विवरण लगायतका विषयहरूलाई आधार बनाउँदै उनको मृत शरीरलाई घरबाट बाहिर निकालिएको जिकिर अदालत समक्ष गरेको थियो। ममता सम्पर्कविहीन भए लगत्तै नरेशले आफ्नो टेस्ला कार बिक्री गरेको पनि अनुसन्धानबाट खुलेको छ भने उनले घर पनि बिक्री गर्न खोजेका थिए। ममता र नरेशबीच सामाजिक सञ्जालबाट चिनजान भएर 4 वर्षअघि विवाह भएको थियो। पछिल्लो समय उनले घरमा आफू विरुद्ध हिंसा भइरहेको भन्दै साथीहरूलाई सुनाएकी पनि थिइन्। उनले सम्बन्ध विच्छेद गर्ने बारेमा समेत छलफल गरिरहेको पाइएको छ। त्यही बीचमा यो घटना भएको हो। उनीहरूको 1 वर्षको छोरीको रेखदेखका लागि काभ्रेको पनौती स्थित ममताको माइती पक्षबाट आमा र दाई अमेरिका गइसकेका छन्, अमेरिका पुगिसकेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय यो घटनाले अमेरिकासँगै नेपालमा पनि ठूलो प्रभाव पारेको छ। र साथमा दर्शक महानुभावहरू, यसमा नेपाली जनताहरूले पनि नरेशले आफ्नी श्रीमतीलाई मारेको हुन सक्ने बताएका छन्। र साथमा दर्शक महानुभावहरू, सामाजिक सञ्जालमा अहिले यस विषयमा चर्चा भइरहेको छ। अमेरिकाको भर्जिनिया स्थित मनसास पार्कबाट सम्पर्कविहीन भएकी नेपाली ममता काफ्लेको घरभित्रका केही तस्बिरहरू समेत केही समय अगाडि सार्वजनिक भइसकेका छन्। उनको बेपत्तामा श्रीमान नरेश भट्टको हात रहेको भन्दै मनसास पार्क प्रहरीले भट्टलाई थुनामा समेत लिएको थियो र अदालतमा शरीर लुकाएको आरोपमा भएको सुनवाईका क्रममा अदालत समक्ष पेश गरिएका तस्बिरहरू पनि सार्वजनिक गरिएका थिए। तपाईहरूले उक्त तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। स्थानीय अनलाइन समाचार पोर्टल x5.com ले सार्वजनिक गरेको तस्बिरहरूमा भट्टको कोठाभित्र कार्पेट र बाथरुममा रगतका टाटाहरू देखिन्छन्। ममता 15 साउनबाट सम्पर्कविहीन भएकी थिइन् भने घरमा भारी मात्रामा रगत बगेको सहितका तथ्यहरू फेला परेपछि मनसास पार्क प्रहरीले 7 भदौमा नरेशलाई पक्राउ गरेको थियो। नरेशलाई पक्राउ गरेर लैजाँदा मनसास पार्कका प्रहरीका अधिकारीहरूले घरबाट कार्पेट पनि लगेका थिए भने अदालतमा भएको सुनवाईका क्रममा अभियोजनका तर्फबाट अथवा अभियोजक तर्फबाट वकिलहरूले गरेको बहस अनुसार ममता जीवित नभएको प्रहरीले निष्कर्ष भने निकालिसकेको छ। कोठाभित्र झगडापछि रगताम्मी भएको शरीरलाई बाथरुमसम्म घिसारेर लगेको हुन सक्ने अधिकृतहरूको आशंका छ। अहिले सार्वजनिक भएको कोठा र बाथरुमका तस्बिरहरूले पनि त्यो शङ्कालाई बल पुर्याएको छ। अधिकृतहरूले कोठामा रगत भए नभएको पहिचान गर्न ब्लू स्टार प्रविधि प्रयोग गरेका थिए भने त्यसअनुसार रगत भएको स्थानमा अँध्यारो पारेर हेर्दा निलो रङ देखिन्थ्यो। यसरी जाँच गर्दा जति रगतको मात्रा देखिएको छ त्यसको आधारमा उनी जीवित हुने सम्भावना नरहेको अधिकृतहरूले बारम्बार बताइसकेका छन्। तर भट्ट पक्षका वकिलले भने शरीर बिनै गम्भीर अभियोग लगाइएको भन्दै जमानतमा छाड्न समेत माग गरेका छन्। यद्यपि अभियोजकका तर्फबाट वकिलहरूको बहस सुनेपछि नरेश समाजका लागि खतरा हुन सक्ने भन्दै उनलाई थुनामी राख्ने आदेश समेत भएको थियो। अहिले उनी थुनामै छन्। अदालतमा भएको बहसका क्रममा अभियोजकतर्फका वकिलहरूले प्रहरी अनुसन्धानका क्रममा नरेशले घटनाको केही अघि मात्रै श्रीमतीको मृत्यु भएको कति समयपछि बिहे गर्न सकिन्छ भनेर गुगल सर्च गरेको फेला परेको बताएका छन्। उक्त प्रमाणले पनि थप उनको मृत्यु भइसकेको भन्ने प्रमाण जुटेको बताइएको छ। ममता सम्पर्कविहीन भएलगत्तै उनले आफ्नो कार समेत बिक्री गरेको अनुसन्धानबाट खुलिसकेको छ। यसबारेमा पनि तपाईँहरू जानकार नै हुनुहुन्छ। र साथमा दर्शक महानुभावहरू, पछिल्लो समय उनले घरमा आफू विरुद्ध हिंसा भइरहेको भन्दै साथीहरूलाई पनि बारम्बार सुनाउने गरेकी थिइन्। साथीहरूले यसबारेमा अहिले आफ्नो बयान समेत दिएका छन्। ममता काफ्लेका साथीहरूले पहिलेदेखि नै उनलाई चोटपटक देखिन्थ्यो अथवा शरीरमा कुनै कुनै ठाउँमा चोटपटक देखिन्थ्यो। उनले बारम्बार आफ्नो घरमा कुटपिट हुने गरेको र झगडा हुने गरेको बारम्बार सुनाउने गरेकी थिइन्। आफूमाथि कुटपिट समेत हुने गरेको उनका साथीहरूले खुलासा गरेका छन्। केही समय अगाडि सम्बन्ध विच्छेदको पनि कुरा गरेको थियो। सम्बन्ध विच्छेदको कुरा अगाडि चलिरहँदा यो बीचमा घटना भएको भन्दै अहिले उनका साथीहरूले समेत बताइरहेका छन्। अहिलेसम्म ममता काफ्ले जीवितै छन् भने कहाँ छिन्, कस्तो अवस्थामा छिन्, यसबारेमा कसैलाई पनि जानकारी छैन। र साथमा यदि उनको हत्या भएको छ भने हत्या गरेर उनलाई कहाँ फालिएको छ अथवा कहाँ राखिएको छ, यसबारेमा पनि अहिलेसम्म कुनै पनि अत्तो पत्तो लाग्न सकेको छैन। ममताका माइती पक्षले भने नरेशले नै हत्या गरेको हुन सक्ने बताएका छन्। माइती पक्षले भने हामीसँग केही समय अगाडि कल भएको थियो, कलमा उनले राम्ररी नै कुराकानी गरेकी थिइन्। त्यसपछि केही दिनसम्म हाम्रो कुराकानी हुन सकेन। धेरै समयसम्म ममतासँग अथवा आफ्नै छोरी ममतासँग कुराकानी हुन नसकेपछि भने माइती पक्षले नरेशलाई कल गरेको बताइएको छ। नरेशलाई कल गर्दा नरेशले आफूलाई थाहा नभएको र उनी कहाँ गएकी छिन् भन्ने थाहा नभएको, त्यसपछि आफूलाई शङ्का लागेको र उनलाई कहाँ लगेर के कसरी कस्तो अवस्थामा राखेका छन् यसबारेमा जानखोज गर्ने क्रममा नजिकका साथीहरूले सहयोग गर्नुभयो। उहाँहरू घरमा गएर खोज्दा नरेशले पनि हप्काए। नरेशले उनीहरूलाई भगाउन खोजे। नरेशलाई सोधेर उनकी श्रीमती कहाँ छिन् भनेर सोद्धा उल्टै थर्काउने कोसिस गरे। हामीलाई घरभित्र छिर्न पनि दिएनन् भन्दै त्यहाँका साथीहरूले समेत बताएका छन्। माइती पक्षले भने अहिले ममता कहाँ छिन्, कस्तो अवस्थामा छिन् चेक गरेर आउन ममता नजिकका साथीहरूलाई पठाइएको थियो। ती साथीहरूलाई पनि समेत नरेशले घरभित्र छिर्न दिएनन् र उनी आफ्नै छोरीसँग बसिरहेका थिए। दर्शक महानुभावहरू, पछिल्लो समय माइती पक्षले पनि नरेशले हत्या गरेको हुन सक्ने आशंका गरेका छन् र साथमा बारम्बार नेपाली जनताले पनि नरेशले नै हत्या गरेर शव कता लुकाएको छ अथवा लुकाएको हुन सक्ने आशंका व्यक्त गरेका छन्। अहिले ममता काफ्लेका वकिलहरू समेत यसबारेमा ममताको हत्या भएको र उनको शरीर कतै लुकाएको हुन सक्ने दाबी समेत गर्दै आएका छन् र अदालतमा केही प्रमाणहरू समेत पेश भएका छन्। यद्यपि अहिले प्रमाणहरू अपुग भएको बताइएको छ। सम्पूर्ण प्रमाणहरू जुटाएर पनि ममता काफ्लेको मृत्यु भएको हुने प्रष्ट प्रमाण नभेटिएका कारण अहिले नरेशलाई छोड्ने सम्मका समेत कुरा आइरहेका छन्। अहिले ममता काफ्लेका पति नरेश थुनामा रहेका छन्। उनलाई थुनाबाट बाहिर निकाल्ने प्रयास भइरहेको छ। नरेशका वकिलहरूले उनलाई थुनाबाट बाहिर निकालेर राख्नुपर्ने र उनलाई बाहिरबाटै मुद्दा लड्न दिनुपर्ने बारम्बार बताउँदै आएका छन्। उनी जेलबाट निस्कन सक्ने समेत खबरहरू आइरहेका छन्। यद्यपि यसबारेमा त्यहाँको प्रहरीले अनुसन्धान जारी राखेको छ। अहिलेसम्म ममताको शरीर अथवा जिउँदै छिन् या के छिन् भन्ने बारेमा यसबारेमा केही पनि खबर आएको छैन। साथमा दर्शक महानुभावहरू, उनको मृत्यु भएको छ भने उनको शव कसरी र कहाँ कुन अवस्थामा छ यसबारेमा पनि केही जानकारी नभएको प्रहरीले बताएको छ। यसबारेमा नरेशले पनि केही खुलासा गरेका छैनन्। नरेश यति धेरै दिनसम्म थुनामा रहँदा पनि उनले केही मुख खोल्न मानेका छैनन्। उनले आफ्ना वकिल मार्फत समेत अदालतमा आफ्नो बयान दिएका छन्। वकिलले भने नरेशको बचाउ गर्दै नरेशलाई बचाउन खोजेका छन् र नरेशलाई जेलबाट बाहिर निकाल्ने प्रयास भएको छ। दर्शक महानुभावहरू, यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। ट्रु खबर हेर्दै गर्नुहोला। नमस्कार।